हेलो दर्शकबिनहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी कुरा गर्न गइरहेको छौँ भाइरल झाँक्री प्रकाश भुजेलको बारेमा। तपाईहरूलाई थाहा नै छ, प्रकाश भुजेलको केही दिन अगाडि मात्र गाडी एक्सिडेन्ट भएको थियो र त्यो गाडी दुर्घटनाबाट दुईजनाको मृत्यु भएको थियो र मृत्यु हुनेमा कागेश्वरी मोहनारी नगरपालिका घर भएको नारायण नगरकोटीको र उनको श्रीमती सानुमाया नगरकोटीको थियो। नारायण नगरकोटीलाई अस्पतालले त्यही दिन मृतक घोषणा गरेको थियो भने उनको श्रीमतीको भने 2 दिनपछि निधन भएको थियो। शव व्यवस्थापनका लागि र काजक्रियाको निम्ति भाइरल झाँक्री प्रकाश भुजेल र मृतकको परिवारबीच आर्थिक विषयमा विवाद हुँदा मृतकको परिवारले शव उठाउन मानिरहेका थिएनन्। आइतबार दुई पक्षबीच आर्थिक 52 लाखमा कुरा मिलेपछि सोमबार शव उठाउने भएको मृतकको परिवारबाट खुलासा भएको थियो। पहिला मृतकको परिवारले एकजना व्यक्तिको 50 लाखको दरले दुईजना व्यक्तिको 1 करोड माग गरेका थिए। स्थानीय प्रतिनिधित्वहरूको मध्यस्थतापछि आइतबार 52 लाखमा सहमति भएको प्रहरी स्रोतले जानकारी दिएको छ। दुर्घटना गराउने झाँक्री प्रकाश भुजेल अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिषदको हिरासतमा रहेको छ भने उनी विरुद्धको मुद्दा भने प्रहरी वृत्त बौद्धले चलाएको छ। उनलाई सवारी तथा यातायात ऐन 2049 को सवारी ज्यानको महलमा मुद्दा चलाउने भएको प्रहरीले जनाएको छ। ऐनको दफा 161 को दफा 3 बमोजिम उनी विरुद्ध मुद्दा पेश गर्ने प्रहरीले तयारी गरेको छ। यस मुद्दा अनुसार उनले बढीमा 1 वर्षको कैद सजाय पाउने भएका छन्, तर कानुनले 2 वर्षसम्मको कैदमा धरौटीमा छुट्ने सुविधा दिएको छ। आजको भिडियो तपाईहरूलाई के कस्तो लाग्यो, मन परेमा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।